नमस्कार, हिट नेपालको चियो चर्चामा स्वागत छ। विजय आवाजको कला क्षेत्रका सम्पूर्ण खबरलाई फेरि आज पनि लिएर उपस्थित भएको छु म तपाईँसँग। आज हामी केही ब्रेकिङ न्युजको कुराकानी गर्छौँ, केही विशेष कुराकानी गर्छौँ। दर्शकवृन्द, आजको चियो चर्चालाई सुरुवात गर्नुभन्दा अगाडि नेपाली फिल्म इन्डस्ट्रीको परिपाटीको बारेमा कुराकानी गरौँ। मैले भने नि, हामी कुनै पनि कुरालाई राम्रोसँग एनालाइसिस गर्दैनौँ, देख्छौँ जे आँखाले त्यही कुराको पछि दौडिन्छौँ। अब पूर्णबहादुरको सारङ्गी चलेपछि अहिले बजारमा के भएको छ भने महँगा स्टार किन लिनु, सिम्पल स्टार लिउँ, नयाँ कलाकार लिए पनि हुने रहेछ, अनि सिनेमा पनि धेरै ठुलो बजेटको बनाउनु पर्दैन, सामान्य बजेटको बनाए पनि चल्छ। यो खालको ट्रेन्ड विकास हुँदैछ र त्यसका लागि सिनेमा बनाउनको लागि मरिहत्ते गर्नेहरू पनि धेरै बढेका छन्। तर म एउटा कुरा भन्छु, सबै फिल्म पूर्णबहादुरको सारङ्गी हुँदैनन् र सबै फिल्म चल्छन् भन्ने पनि छैन र सबै सिनेमाको ट्रेन्ड एउटै हुन्छ भन्ने पनि छैन। तपाईँको सिनेमाले, तपाईँको कथाले, तपाईँको जुन कथा छ त्यसले माग्ने चिज के हो त्यसमा फोकस हुनुहोस्। कुनै फिल्मले 1.5 करोड बजेट माग्ला, कुनै फिल्मले 3 करोड बजेट माग्ला। ओहो, धेरै बजेटमा बनाउँदिनँ भनेर तपाईँले 3 करोड लाग्ने बजेटलाई 1.5 करोडमा खुम्चाउनु भयो भने फिल्म के बन्छ? अनि तपाईँको सिनेमामा एकदमै राम्रो कलाकार, एकदमै चलेको स्टार कलाकार चाहिएला, काहीँ काहीँ एक्टिङ गर्न सक्ने कलाकार चाहिएला, काहीँ स्टारडम र एक्टिङ दुइटै भएको कलाकार चाहिएला। त्यो थुप्रै खालको कुरा हुन्छ नि फिल्ममा त। तर हामी जे चल्छ त्यसको पछि दौडिदिन्छौँ र भोलि कुनै एउटा स्टारको फिल्म चलिदियो भने होइन स्टारडमै चाहिने रहेछ भन्छौँ फेरि हामी। त्यस कारणले गर्दा अरूको लहलहीमा नलाग्नुहोस्। बजार कता जाँदैछ भन्ने भन्दा पनि तपाईँको मुख्य ध्येय, तपाईँको सिनेमाले खोजेको कुरा के हो, तपाईँले खोजेको कुरा के हो र त्यसलाई जुन निर्माण गर्ने, त्यसलाई निर्वाह गर्न सक्ने क्यारेक्टर के हो, त्यसलाई चाहिने बजेट कति हो भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। होइन भने सिनेमा गतिलो बन्दैन। अरूको पछि नलागौँ। अरूले घोडा चढे भनेर आफूले धुरी चढेर हुँदैन। तपाईँलाई घोडा चढ्दाखेरि चाहिने हो भने घोडै चढ्नुहोस्, धुरी चढ्नुपर्ने भने धुरी नै चढ्नुहोस्, अरूको पछि नलाग्नुहोस्। सिनेमा इन्डस्ट्री अरूको पछि लागेर बिग्रिन्छ। अहिले धेरैको सोच त्यो आएको रहेछ, तर सोच त्यस्तो होइन, सबै सिनेमा त्यस्तो हुँदैनन्। यो कुरा चाहिँ गम्भीर भएर सोच्नुहोला। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। चलचित्र बाह्र गाउँलाई बधाई छ। बाह्र गाउँ चलचित्रले 51 दिन मनाएको छ। 51 दिनको सेलिब्रेसन त खै आज केही पनि गरेनन् विराज भट्टले, तर सिनेमा दसैँको अझ भनौँ असोजको 24 गतेबाट रिलिजमा आएको थियो र आजसम्म आइपुग्दा सिनेमा 51 दिन पुरा गर्न सफल भएको छ र 3वटा हलमा यो सिनेमाले 51 दिन मनाएको छ। र सबभन्दा बढी बधाई चाहिँ म विराज भट्टका छोरा समीर भट्टलाई दिन चाहन्छु, जसले आफ्नो डेब्यू फिल्ममा नै एउटा रेकर्ड ब्रेक आम्दानी गरे। र दोस्रो कुरा, यो सिनेमाले 51 दिन मनायो। धेरै नाम चलेका कलाकारको सिनेमाले अहिलेसम्म 51 दिनको स्वाद चाख्न पाएका छैनन्, तर समीर भट्ट यस्ता भाग्यमानी कलाकार हुन् जसको सिनेमाले पहिलो फिल्मले नै 51 दिनको सेलिब्रेसन गरिरहेको छ। यो खुसीको खबर हो। 51 दिन मनाएकोमा धेरै धेरै बधाई छ। धनगढीमा, त्यस्तै गरी बिर्तामोडमा र काठमाडौँमा यो सिनेमाले 51 दिन मनाएको हो एक एकवटा हलमा। र विराज भट्टको यो सिनेमाले करिबन 21 देखि 22 करोडको ग्रस कलेक्सन अल नेपाल गरेको छ। धेरै धेरै बधाई छ। नेपाली सिनेमाले घर ज्वाइँपछि अर्को सिनेमामा 51 दिनको सेलिब्रेसन देख्न पाएको छ, त्यसको लागि पनि बधाई छ। र नेपाली फिल्मको जुन खालको एउटा माहौल अहिले सिर्जना भएको छ, नेपाली फिल्म हेर्नुपर्छ, नेपाली फिल्मको क्रेज छ भनेर जुन माहौल अहिले सिर्जना भएको छ, त्यो माहौल सिर्जना गर्न सफल भएकोमा बाह्र गाउँलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायक पल शाहको हातमा कुन कुन फिल्म होला, उनी कुन फिल्म गर्दैछन् तपाईँलाई थाहा छ? पलले मायावी भन्ने फिल्म गरिसकेका छन्, तपाईँलाई थाहा छ। फागुनको 14 गतेबाट यो फिल्म आउँदैछन्। सुनेको छु यो फिल्म गजब बनेको छ अरे। अब पलले चलचित्र मोहर पनि साइन गरेका छन्, मायाका रङहरू पनि साइन गरेका छन्। र पलले भनेका थिए एउटा सिनेमा चाहिँ मैले साइन गरेको छु तर त्यसको फर्स्ट लुक बनेर आउँदैछ भनेर उनले भनेका थिए। आज म तपाईँलाई यसको बारेमा खुलासा गर्दैछु। परिचेत सेनको निर्देशनमा बन्न लागेको सिनेमा महाराज धिराजमा पल शाहले काम गर्ने पक्का भएको छ। यसको निर्माण पक्षले अहिलेसम्म पनि पल शाहको बारेमा केही पनि बताएको छैन, तर म तपाईँलाई आज यसको खुलासा गर्दैछु। पल शाहले महाराजधिराज बन्दैछन्। नेपाली सिनेमा इन्डस्ट्रीमा धेरैले उनलाई राजा राजा भन्दैछन्, राजा भन्छन् पनि, तर पललाई अब भने महाराजधिराज भन्ने सिनेमामा तपाईँले महाराज धिराजको रूपमा देख्न पाउनुहुनेछ। अब यो सिनेमामा उनी राजा टाइपको महाराजधिराज बन्दैछन् या नाम मात्रैको महाराजधिराज बन्दैछन्, त्यो फिल्म बनेर रिलिज भएपछि तपाईँलाई बताउँला, किनकि सिनेमाको प्रदर्शन मिति अर्को वर्षको दसैँलाई तोकिएको छ। तर परिचय सेनले कथा लेखिरहेका छन् र यो सिनेमाको कथावस्तु अगाडि बढिरहँदाखेरि पल शाहको बारेमा केही पनि खुलासा गरिएको छैन। मैले तपाईँलाई खुलासा गरेँ कि पल शाह महाराजधिराज बन्दैछन्। पललाई धेरै धेरै बधाई छ। यो सिनेमाको कथा जुन छ यो एकदमै च्यालेन्जिङ छ र पलले यो च्यालेन्जिङ रोललाई निर्वाह गर्न सके भने, उनले त्यसमा आफूलाई खरो रूपमा उत्राए भने धेरैले रामायणमा उनलाई आलोचना गरेका थिए, अब उनलाई यो आलोचना चाहिँ महाराजधिराजले मेट्नेछ। महाराजधिराजमा साइन गरेकोमा पललाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, काठमाडौँमा एउटा अवार्ड सम्पन्न भएको छ, राष्ट्रिय चलचित्र पुरस्कार राष्ट्रपति भवनमा। राष्ट्रपतिको भवन शीतल निवासमा आयोजना भएको यो अवार्ड जुन दिनेश डिसी विकास बोर्डको अध्यक्ष भएपछि पहिलोपटक आयोजना भएको हो, धेरैको ध्यान यसमा तानिएको थियो। तपाईँलाई जानकारी गराउँ, यो अवार्डमा विशेष गरी उत्कृष्ट फिल्मको पुरस्कार बुलाकीले पाएको छ भने उत्कृष्ट निर्देशक बनेका छन् निश्चल बस्नेत दिमाग खराबबाट र नायिका स्वस्तिमा खड्काले यही फिल्मबाट उत्कृष्ट नायिकाको अवार्ड पनि जितिन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उत्कृष्ट नायकको अवार्ड विपिन कार्कीले प्रसाद 2बाट जित्दै गर्दा छायाकारतर्फ शिव ढकालले चलचित्र बुलाकीबाटै अवार्ड जिते। महाजात्रा भन्ने सिनेमाबाट मित्रडी गुरुङले उत्कृष्ट सम्पादकको अवार्ड जितेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, कथातर्फ बुलाकीले अवार्ड जितेको छ, राजबहादुर सानेले अवार्ड जितेका छन्। दर्शकवृन्द, नेपाली फिल्ममा राष्ट्रिय अवार्डको महत्त्व धेरै छ र राष्ट्रिय अवार्ड यस वर्ष सम्पन्न भएको छ राष्ट्रपति भवनमा। राष्ट्रपति रामचन्द्र पौडेलले फिल्मकर्मीहरूलाई अवार्ड वितरण गरेका थिए दर्शकवृन्द। र यो अवार्ड जुन छ यसमा विशेष फिल्मतर्फ सतीदेवीले पनि अवार्ड जितेको छ दर्शकवृन्द भने अरू थुप्रै कलाकर्मीलाई पनि सम्मान गरिएको थियो। राष्ट्रिय अवार्ड सिम्पल तरिकाले सम्पन्न भयो। विशेष गरी यसमा चैत्य देवीलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड 3,75,000 रुपियाँसहित दिएको थियो। यो लाइफ टाइम एचिभमेन्ट दिने शैली भने साँच्चीकै राम्रो थियो, मलाई निकै नै मन परेको थियो। निकै नै राम्रो काम यसमा विकास बोर्डले गरेको छ। अरू थुप्रै कुराहरू छन्, कतिपयलाई अवार्डको बारेमा चित्त नबुझेको होला, उत्कृष्ट सिनेमा बुलाकी हुने, उत्कृष्ट निर्देशक निश्चल बस्नेत कसरी भन्ने पनि धेरै लागेको होला। कतिपयलाई बुलाकीबाट सुरक्षा पन्तले अवार्ड जित्नु पर्थ्यो, स्वस्तिमा खड्कालाई दिमाग खराबबाट कसरी अवार्ड दियो भन्ने पनि लागेको होला। यो अब जुरीहरूले छुट्याएको कुरा हो, यसमा धेरै बहस नगरौँ। तर राष्ट्रिय अवार्डको आफ्नै गरिमा छ, गरिमा हुनुपर्छ, यसलाई घटाउने काम चाहिँ गर्नुहुन्न। दिनेश डिसी आइसकेपछि केही सकारात्मक सुधारहरू उनले अवार्डमा गरेका छन्। जो जसले अवार्ड पाउनुभयो सबैलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, एमएसएम एपमा चलचित्र खुसमा तपाईँले अब हेर्न पाउनुहुनेछ। जम्मा 2 महिनाको अन्तरपछि खुसमा एमएसएम एपमा आउँदैछ, ओटिटीमा आउँदैछ भोलिबाट। र खुसमा भन्ने सिनेमा जसलाई अशोक थापा मगरले निर्देशन गरेका हुन्, सिनेमाको मुख्य भूमिकामा धीरज मगर र उपासना सिंह ठकुरी छन्। तपाईँलाई थाहा नै छ यो सिनेमाको रुकुम मैकोट भन्ने गीतले तहल्का मचायो, ग्लोबल ट्रेन्डिङमा पर्यो, नेपालमा पनि 4 करोडको हाराहारीमा यसले ग्रस कलेक्सन गरेको थियो। अब पछिल्लो समयमा लोकप्रिय बनेको एप जुन ओटिटी प्लेटफर्म छ त्यसमा तपाईँले हेर्न पाउनुहुनेछ खुसमा। यसपछि तपाईँले हेर्न पाउनुहुनेछ बगान र फर्की फर्की लगायतका सिनेमाहरू त आइसकेका छन्। एमएसएम एपमा हेर्नको लागि तयार हुनुहोस्, सिनेमा आउँदैछ खुसमा। दर्शकवृन्द, राष्ट्रिय अवार्डमा नायिका स्वस्तिमा खड्काले लगाएको साडीमा तपाईँको ध्यान गयो कि गएन? मेरो ध्यान गयो। किन ध्यान गयो भन्नुहुन्छ भने यो विशेष थियो। तपाईँलाई याद गर्नुहोला, धेरैजसो अवार्ड कार्यक्रममा नायिकाहरू, अझ राष्ट्रिय अवार्डमा त नायिकाहरू प्राय सारीमा या कुर्ता सुरुवाल या अलिकति फर्मल ड्रेसमा आउने गर्छन्। स्वस्तिमा पनि सारी लगाएर आइन्, तर उनको सारी विशेष किन थियो भने तपाईँले हेर्नुभयो भने स्वस्तिमाको सारीमा लाली गुराँसको जुन छ बुट्टा त्यो भरिएको छ। लाली गुराँस के हो तपाईँलाई थाहा छ नि है, हाम्रो राष्ट्रिय फुल हो लाली गुराँस। र लाली गुराँसको फुल सजिएर उनी कार्यक्रममा आएकी थिइन्, निकै राम्रो। र स्वस्तिमा खड्कालाई मैले सार्वजनिक कार्यक्रममा सिउँदोमा सिन्दुर लगाएको निकै कम देखेको छु। यसपटक उनले सिउँदोमा सिन्दुर पनि लपक्कै लगाएकी थिइन् र उनी जुन तरिकाले आइन् त्यसलाई भनिन्छ पहिरनको सेन्स भएको नायिका। कुन ठाउँमा कस्तो पहिरन लगाउनुपर्छ, कुन ठाउँमा कस्तो पहिरन लगाउनुपर्छ भन्ने कुरा स्वस्तिमा खड्कालाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा राष्ट्रिय अवार्डमा आउँदाखेरि उनी नेपाली सिनेमालाई सिङ्गो रूपमा प्रतिनिधित्व गर्ने नायिकाको रूपमा र कहीँ कतै देशलाई जोड्ने काम गरेर उनी आएकी थिइन्। साँच्चीकै यो पहिरनले मेरो मन जितेको छ। स्वस्तिमा खड्कालाई फेरि पनि बधाई छ र उनको यो पहिरनको लागि पनि तारिफ गर्न चाहन्छु म।
दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला र हाम्रो जुन च्यानल छ त्यसलाई सब्सक्राइब गरेपछि थुप्रै खालका प्रतिक्रियाहरू दिनुहोला र तपाईँले बेल आइकन दबाएपछि हामीले जे कन्टेन्टहरू हाल्छौँ तपाईँको मोबाइलमा घन्टी बज्छ र तपाईँले हेर्न पाउनुहुनेछ। निकै राम्रो चर्चा परिचर्चा, निकै राम्रो सुझाव, राम्रो तारिफ, सबै कुरा मैले चियो चर्चामा पाएको छु। सबैप्रति आभार छु। तपाईँको सुझाव मार्गदर्शनबाट नै हामी अगाडि बढ्नेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्ल, जो दुवैजना डेङ्गुबाट अब बिस्तारै मुक्त भएर काममा फर्किएका छन्, उनीहरूसहित तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।